पिच भइदियो भने त त्यो खापर सौरा उता दामी देखिन्छ नि। र अब चाहिँ हामी ल ल ल ल लागौँ लु, न न न न न ल अब लाग्यो ल, ल हिँडौँ लु। र र र र के भयो? र अब चाहिँ हामी ल ल ल ल लागौँ लु, न न न न न ल अब लाग्यो ल, ल हिँडौँ लु, ल चढ्नु त धुलो उडाउँदै अब। है साथीहरू, अब चाहिँ पाइलट बाबा एकछिन निस्कन्छौँ अनि त्यहाँ फेरि त्यहाँ पनि राम्रै छ, त्यो पाइलट बाबाबाट पनि राम्रो देखिन्छ भ्यूहरू। आएर तन नहेर्दा त अनि पुरै भोट माग्नु हिँडे जस्तो देखिँदो रहेछ त चुनावमा गाउँमा है हिँडे जस्तो। अहिले त 13 जनै भइयो, 11 जना आएको, 2 जना प्लस गर्दा त अनि
गाडी रिजर्भ गर्नु।
रहेछ। अझ डिपमा हुनुपर्ने है, कोचमा भयो। ल यहाँबाट अब यहाँबाट सिधै उता गयो भने चाहिँ काभ्रे निस्कने हो क्या, हो क्या? हो क्या अरे जस्तो लागेको छ मलाई पुरै। यताबाट चाहिँ अब उकालोमा चाहिँ अलिक तान्न नमान्ने होला है। अब त छोडिहाल्यो नि केटाहरूले। निकै टाढै पो छ त। हाम्रोतिर नि पिच भयो भने त राम्रै देखिन्छ है। त्यो कहिले हो कहिले अब।
तर पहिला 5-50 जाँदा
बिस्तारै 9-10 वर्षपछि चाहिँ हुन्छ होला बिस्तारै। अब पिच भइदियो भने त त्यो खापर सौरा उता दामी देखिन्छ नि। भुलिसकेछ नि। ल अब चाहिँ सँगसँगै जाउँ है साथीहरू, अब चाहिँ जाउँ जाउँ हुँदै लु लागौँ लु ओह्रालो सबजना गइसक्यो, ओह्रालै हो। आँखा ज्योति जान्छ है। गाह्रो छ विधान भाइलाई पनि। ओह्रालो बाटो
त्यो कहाँनिर जङ्गल बिचमा के अरे तराई बजारमा पारेको ठाउँमा जान्छ क्या।
अलिक अप्राल कुन ठाउँमा हो त्यो? लु लागौँ है गाइजहरू ल है।
हजुर,
हजुर हो रथौ जाँड लिएर आउनु पर्थ्यो नि। अब यहाँदेखि चाहिँ उता पिच छ है साथीहरू, चिप्लिन्छ है पिचमा। स्टार्ट बन्द भएको भए तेल चाहिँ बचत हुने भयो नि। बाटो त अनि अलिक खाने रहेछ नि।
ए अब चाहिँ मजा आउँछ है साथीहरू पिच बाटोमा।
बाटो चाहिँ मजाको रहेछ।
यहाँदेखि उधो चाहिँ राम्रो छ बाटो।
यहाँदेखि उता उतै जाने बाटो त छैन होला।
छैन होला, उधो उधै उधो उधै छन् त छ होला, लास्टै घुम्नुपर्छ होला फेरि उता काभ्रे पुगेर। साधन छ भने सजिलो हुने है, जहाँ जानु मन लाग्यो भने डुडु एकैछिनमै सल्लाह मिलिहाल्छ, हिँडिदिइहाल्यो।
हजुर, दुईजना त रमाइलो।
पोहोरको साल हामी त्यही 6-7 जना आएको थियौँ होला। घुम्न चाहिँ यस्तै ठाउँतिर राम्रो है, गाउँघरतिरै, गाउँ गाउँ परेकोमै। ठुलो बनाउँदै रहेछ होला, यतैबाट कहाँ निस्कने होला सायद। यसमा भने हिलोमा चाहिँ अलिक स्लिप खान्छ, यस्तोमा पिच मात्रै छ भने चाहिँ स्लिप खाँदैन, हिलो सिलो मिसिएछ भने चाहिँ फेरि छ होला, तर घुम्नुपर्छ होला लास्टै।
पछि यो पनि सबै प्लानिङको भइहाल्छ भाइ, सुन्दै गर्नुपर्छ।
यतातिर पनि बिस्तारै अब पुरै यो पिचले गर्दा पनि यति फरक पर्ने है, पिच बाटो भएकोले गर्दा राम्रो देखिने क्या।
हजुर हो नि त, कस्तो मजाको, कुनै नभए पनि अब केही छैन होइन, कस्तो मजाको हेर्नु
त्यही त, त्यही त। हिँडौँ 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 हिँडौँ। पछाडिबाट म
तपाईँ पनि भ्लग बनाउने हो कि क्या होला?
कोही छ त हाम्रो ग्रुप पछाडि छैन होला।
छैन।
र र र लु
ठाउँ त कस्तो मजाको रोड बनाएर।
गाउँघरतिर होइन, गाउँको घर।
मेरो कपाल खतरा छ नि भाइ, त्यो पर त्यो पार्लर सिक्ने ठाउँमा नि स्टुडेन्टहरू सिक्दैछन्, त्यो कपाल गर्ने क्या, त्यही भएर त्यहाँ गएको।
पाउँछ पर छ नि खतरा। पोहोरको साल आएर खाएर गएको नि त नि। र र र गाडीहरू ठुलो आउँदो रहेछ है।
कस्तो मजाको
दामी बनाएर रहेछ पिच गरेर है। ठिक्क यहीँ जाने कि अझ तलमा जाने हो? यहीँ जाने कि अझ तल पनि छ छनु चाहिँ? अस्ति हामीले खाएको चाहिँ तल हो, तलै राम्रो ठिक छ है, यहाँ त भर्खर बनाउँदो रहेछ अनि। र र र
बाटो चाहिँ मजाको बनाएर।
रहेछ। पोहोरको साल आउँदा नि राम्रै थियो बाटो, यिनीहरू चाहिँ साह्रै मन परेको त्यतिखेरै।
तन न न न न जन्ती गइरहेको छौँ कसँग।
त्यही माथि माथि
रहेछ माथि त्यो कुनै बेलामा है, टिम निस्कने बेलामा कतिवटा भाइ 1 2 3 4 5 6वटा बाइकमा 11 जना है गाइडहरू टक्क लाएर। आज अचानकको घुमा योजना। त तपाईँहरू आउनुहुन्छ भन्ने थाहै थिएन।
म त उता के अरे जाने हो भनेर बिजन जाने
त्यही त म्यासेज राति गरेर रहेछ, म त सुतिहालेको रहेछ। बिहान उठेर पो हेर्दा को चिप्लाङ जाउँ है भन्ने पठाएर रहेछ। अनि फेरि क्यान्सल भयो, घ्याम्पे डाँडा जाउँ भनेर फेरि पठाएर। ल ल ल ल
नि कति आनन्द भयो।
त्यही त, पहिला धुलो मुलो थियो होला है, अहिले आनन्द पुरै। रोशनले चाहिँ छुट्टी हो केटो।
बिजन भाइ एक्लै कुदिरहेको आफै चम्किन्छ हाँस्यो
केटो आँखाको ज्योति,
गइसक्यो। त्यो बिजन अङ्कलको आँखाको ज्योति गइसक्यो होला, कुदेको कुदेको।
आँखाको ज्योति जान लाग्यो अरे। अरुण भाइ हात छोडेर कुदाइरहेछ, उताकै रहेछ होइन अरुण भाइ त। भाइरल हुने होला। के भयो, स्टार्ट बन्द भयो? ल अच्छा, यहाँ हेर्दैछौँ हाम्रो टोलीहरू, यहाँ 11 जना छौँ हामी टक्कसँग 6वटा बाइकमा। ल यो जाली ल्याउने हो कि दिन्छ, त्यहाँ कहाँ राखेको हुन्छ, आफैले सट्ट मार्ने हो।
दिन्छ अहिले मार्नु उता मारौँ न ल, म मार्छु।
ल ल टक्कसँग ल यहाँ कसरी यसलाई चाहिँ पानी फेरि चेन्ज भएको भएकै हुनुपर्छ है। त्यो भएकोले गर्दा नि यो खानको लागि चाहिँ एकदम राम्रो हो माछा चाहिँ टक्कसँग, किनभने पानी फेरेको फेरेको बग्यो बग्यो हुन्छ यहाँ यसरी टक्कसँग। ल माछा उगाउँ अब। ल ल यहाँदेखि सिरानदेखि यहाँ चाहिँ मसिनो होला होइन टक्कसँग। ल ल ल ल ल उगाउँ है, चट्क लाएर ल निकालौँ है। है खै निस्केको है, यताबाट खेद्दै लानुपर्छ क्या। ल ल है उगाउँ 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 उगाएँ आयो ल है त। अनि पऱ्यो पऱ्यो ल उगाउँदा आयो, दुइटा आयो ल। ओ दुई दुईवटा आयो, दुई दुईवटा आयो ल, दुई दुई तिनवटा आयो यसमा तिनवटा। ल ल हो उता लैजाउँ ल यहाँ आयो आयो। ए फर्स्ट ट्राई फेल पऱ्यो पऱ्यो ल। आमा कुले भाइले डह्रो पाऱ्यो ल। ए 5 किलो एकैचोटि ल ल यो हो नि त अनि सिकारी। ल यहाँ जोसन भतिजले अलिक भुइँमा भुइँमा अलिक फेदमा अठ्याउ झिक्ने बेलामा पऱ्यो पऱ्यो ल। जोन्सन भतिजले बरु पाऱ्यो एकैचोटिमा ल टक्कसँग।
ल यहाँ टक्कसँग लु लु उठ, कडक कडक ल
अघि मेरो भिडियो कसले बनाएको थियो?
लगाएर यहाँ
भिडियो गर्दै भन्छ के पाइप खस्यो, पाइप खस्यो।